सुदूरपश्चिममा रहेको दुर्गम अपी हिमाल गाउँपालिकाले पर्यटन प्रवर्धनमा छोटो समयमै उल्लेखनीय सफलता हासिल गरेको छ। नाम सुनेको तर पुग्न नसकेको परिचय बदल्दै यो क्षेत्र अहिले साहसिक पदयात्री र प्रकृति प्रेमीहरूको प्रमुख रोजाइमा पर्न थालेको छ। स्थानीय तहमा निर्वाचित नेतृत्वले योजनाबद्ध विकासमा जोड दिएपछि आर्थिक समृद्धिको अन्य कुनै आधार नभएको यस गाउँपालिकाले अपी हिमाललाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय उद्यम र नेपालकै उत्कृष्ट गन्तव्य बनाउने लक्ष्य लिएको थियो। योजनाबद्ध पूर्वाधार विकास, ट्रेकिङ रुट विस्तार र आक्रामक प्रवर्धनका कारण अपी हिमाल बेस क्याम्प क्षेत्र नयाँ पर्यटकीय गन्तव्यका रूपमा स्थापित हुँदै गएको हो। अपी गाउँपालिकाका अध्यक्ष भक्त सिंह ठेकरे बोहराले अपी हिमाललाई सुदूरपश्चिमकै उत्कृष्ट पर्यटकीय उद्यम र राष्ट्रिय स्तरको गन्तव्य बनाउने लक्ष्यसहित काम भइरहेको बताएका छन्। अध्यक्ष बोहराका अनुसार नेपाल पर्यटन बोर्ड र संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रम UNDP को सहयोगमा गाउँपालिकाले अहिले पर्यटन व्यवसायीलाई विभिन्न किसिमका तालिम सञ्चालन गरेको छ। त्यसैगरी पूर्वाधार विस्तारमा पनि काम भइरहेको उनले जानकारी दिएका छन्।
खास गरी अपी हिमाल गाउँपालिका नेपालकै सुदूरपश्चिममा रहेको दुर्गम गाउँपालिका हो। यो गाउँपालिकामा अरू कुनै आधार, आर्थिक समृद्धिको कुनै आधार छैन पर्यटन बाहेकको। त्यसैले हामीले गाउँपालिकामा निर्वाचित भइसकेपछि अपी हिमाललाई सुन्दर, समृद्ध र विकसित अपी हिमाल बनाउनको लागि केही योजनाबद्ध विकास गर्नुपर्छ भन्ने उद्देश्यले कामहरू अगाडि बढायौँ र त्यो आवधिक योजनामा हामीले अपी हिमाल गाउँपालिकालाई सुदूरपश्चिमको उत्कृष्ट पर्यटकीय गन्तव्य बनाउने र नेपालको पनि एउटा उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने भनेर चाहिँ एउटा उद्देश्य लिएर हामी अगाडि बढ्यौँ र त्यही अनुसार हामीले अपी हिमालको बेस क्याम्पसम्म पुग्नको लागि पर्यटकीय पूर्वाधारहरूमा चाहिँ हामीले लगानी गऱ्यौँ। खास गरी अपी हिमाल गाउँपालिकाकै अब पहलमा पर्यटन विभाग, टुरिज्म बोर्ड, प्रदेश सरकार र स्थानीय सरकार मिलेर अहिले बेस क्याम्पसम्मको ट्रेकिङ ट्रेलहरू चाहिँ अहिले बनाएका छौँ र त्यही ट्रेलमा चाहिँ हामीले टी हाउसहरू, गेस्ट हाउसहरू र होमस्टेहरू पनि बनाएका छौँ। केही ट्रेकिङ गाइड तालिम पनि दिएका छौँ।
गत आर्थिक वर्षमा मात्रै करिब 5000 आन्तरिक तथा बाह्य पर्यटकले अपी हिमाल र बेस क्याम्पको भ्रमण गरेका छन्। पर्यटकको चहल पहल बढेपछि स्थानीय स्तरमा झण्डै 4 देखि 5 करोड रुपियाँ बराबरको आर्थिक कारोबार भएको छ। यसबाट होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी र स्थानीय किसानहरू प्रत्यक्ष लाभान्वित भएका छन्। विशेष गरी स्थानीय रैथाने उत्पादनको माग बढेसँगै गाउँमा रोजगारी र आम्दानीका स्रोतहरू सिर्जना भएका छन्। विभिन्न स्थानमा टी हाउस, गेस्ट हाउस र 9वटा होमस्टेको व्यवस्था गरिएको छ। स्थानीयलाई ट्रेकिङ गाइड, बेकरी र कफी बनाउने तालिम प्रदान गरिएको छ। यही सक्रियताका कारण नेपाल सरकारले छोटो समयमा पर्यटन विकासमा योगदान पुर्याएको भन्दै अपी हिमाल गाउँपालिकालाई सम्मान समेत गरिसकेको छ। पर्यटकको संख्या बढेसँगै स्थानीयको आम्दानीमा पनि वृद्धि भएको छ। पर्यटन विस्तारसँगै होमस्टे सञ्चालक, ट्रेकिङ गाइड, होटल व्यवसायी, सवारी चालक र स्थानीय किसान प्रत्यक्ष लाभान्वित भएका छन्। रैथाने उत्पादन र परिकारको माग बढेसँगै स्थानीय कृषि उत्पादन समेत बजारमा पुग्न थालेको छ। पर्यटन अहिले स्थानीयका लागि जीविकोपार्जनको प्रमुख आधार बन्दै गएको छ। प्राकृतिक मनोरम दृश्यले भरिएकाले गाउँपालिकाले पर्यटन आकर्षित गर्न ट्रेकिङ ट्रेल मर्मत, सेवाको गुणस्तर सुधार, होमस्टे तथा टी हाउस सञ्चालकलाई तालिम, साइनेज र नक्सा निर्माण लगायतका कार्यलाई प्राथमिकतामा राखेको छ। काठमाडौँ धनगढी मकारीगाड हुँदै 2 दिनमै अपी हिमाल गाउँपालिका पुग्न सकिन्छ भने 2 दिनको पदयात्रापछि बेस क्याम्प पुगिन्छ। बेस क्याम्प क्षेत्रबाट अपी नाम्पासहित 15 भन्दा बढी हिमाल, कालीढुङ्गा ताल, पार्वती कुण्ड र चमेलिया नदीको मुहान अवलोकन गर्न सकिन्छ। सामान्यतया काठमाडौँबाट 8 दिनको यात्रा तय गर्दा अपी बेस क्याम्प घुमेर फर्किन सकिन्छ।